मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। नेपाल र चीनबीच बीआरआई सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर, बीआरआई अन्तर्गतका परियोजना अघि बढाउन बाटो खुल्यो। बीआरआईबाट नेपालले लाभ लिने प्रधानमन्त्री ओलीको भनाई, दुई मुलुकको आपसी सम्बन्ध अझै गाढा हुने विश्वास व्यक्त। रवि लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप। सरकारी नम्बर प्लेट राखेर दुईवटा गाडीमा गाँजा तस्करी, 690 किलो गाँजा सहित एकजना पक्राउ। र नेपाल प्रिमियर लिगमा लुम्बिनीलाई हराउँदै विराटनगरले निकाल्यो पहिलो जित, कर्णाली विरुद्ध काठमाडौँ विजयी। अब खबरको सिलसिला सुरु गरौँ बीआरआई फ्रेमवर्क हस्ताक्षर सम्बन्धी प्रसङ्गबाट। नेपाल र चीनबीच Belt and Road Initiative BRI सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर भएको छ। बेजिङमा आज भएको सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका निमित्त सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष ली सुसेले हस्ताक्षर गरेका हुन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहेको तेस्रो दिन यो सम्झौता भएको हो। यो सँगै अब नेपालमा बीआरआई अन्तर्गतको परियोजना अघि बढाउन बाटो खुलेको छ। फ्रेमवर्कभित्र टोखा छहरे टनेल, हिल्सा सिमीकोट सडक योजना, किमाङथाङका खादबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ रेलमार्ग, अमरगढी सिटी हल प्रोजेक्ट, जिलुङ रसुवागढी चिलिमे 220 केभी प्रसारण लाइन, मदन भण्डारी प्राविधिक विश्वविद्यालय लगायतका आयोजनाहरू रहेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट नेपालले लाभ लिने बताएका छन्। पेकिङ विश्वविद्यालयमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सी जिनपिङको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै गाढा हुने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले आगामी सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्चस्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिने बताए। प्रधानमन्त्री ओलीले पेकिङ जस्तो पुरानो विश्वविद्यालयले नेपालको शैक्षिक विकासमा पनि योगदान दिन सक्ने बताए।
We admire the visionary initiative of President Xi, such as the Belt and Road Initiative in the spirit of shared prosperity and win-win cooperation. China has lifted 800 million of its people out of poverty and setting an inspiring example of prosperity with happiness, where growth encompasses well-being and equity. China's miraculous economic development offers valuable lessons for Nepal as it embarks on its own developmental journey. Together, Nepal and China can envision a future of shared prosperity and enduring friendship, inspired by mutual respect and the pursuit of a better world for all. Ladies and gentlemen, before I conclude, let me submit my kind request to Government of China and Peking University for enhanced level of educational cooperation, particularly strategic collaboration between Peking University and Madan Bhandari University of Science and Technology in Nepal. With this note, let me reiterate Nepal's determination to deliver prosperity and happiness to its people. Nothing is dearer to me than bringing prosperity and happiness in the lives of Nepali people.
प्रधानमन्त्री ओलीलाई विश्वविद्यालयका अध्यक्ष गोङ छिहुङले स्वागत गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलका अन्य सदस्यको पनि सहभागिता थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी भएको छ। बुधबार वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाको 8, 13, 14, 18 र 19 नम्बर ओडा कार्यक्षेत्रमा रहेको सानो पाइला सहकारीमा करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपैयाँ बचत थियो। सहकारीमाथि ऐन विपरीत सदस्य समेत नरहेका वीरगञ्ज बाहिरका व्यक्तिलाई करिब 92 करोड रुपैयाँ लगानी गरेर अपचलन गरेको आरोप छ। यता चितवनमा रास्वपाका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। सहकारीको बचत रकम अपचलन आरोपमा प्रहरी हिरासतमा रहेका सभापति लामिछानेको पक्षमा नाराबाजी गर्दै कार्यकर्ताले प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि प्रहरीले पनि लाठीचार्ज गरेको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। झडपका क्रममा केही प्रहरी सहित प्रदर्शनकारी पनि घाइते भएको बताइएको छ। प्रहरीले लामिछानेसँग बयान लिइरहेका बेला रास्वपाका नेता, कार्यकर्ता र समर्थकले भरतपुर अस्पताल रोडमा विरोध प्रदर्शन गरेका थिए। लामिछानेको समर्थनमा भएको प्रदर्शनमा सहभागीले रविलाई रिहा गर लगायतका नारा लगाएका थिए। सुनसरीको धरान उपमहानगरपालिका 13 अमर हाटमा मंगलबार राति प्रहरीले 690 किलोग्राम गाँजा बरामद गरेको छ। सरकारी नम्बर प्लेट भएका दुई गाडीहरूमा लुकाएर ओसार पसार हुँदै गरेको उक्त गाँजा प्रहरीको कडा निगरानीमा फेला परेको हो। प्रहरीका अनुसार बा 1 6 4605 नम्बरको स्कर्पियो गाडीबाट 330 किलोग्राम गाँजा बरामद गरिएको छ। गाडीका चालक 36 वर्षीय श्याम कुमार विकलाई पक्राउ गरिएको छ। उनी मोरङका निवासी हुन्। अर्को गाडी बा 1 झ 5127 नम्बरको स्कर्पियो पनि प्रहरीले तलासी गर्दा 360 किलोग्राम गाँजा फेला पारी बरामद गरेको छ। विकलाई पक्राउ गर्दा गाडीको चालक भाग्न सफल भएका थिए, तर पछि सोही गाडी फेला पारेर तलासी गर्दा गाँजा बरामद भएको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको कार्यालय नयाँ भवनमा सरेको छ। तिलगंगा स्थित एक होटलमा भाडामा रहेको संघको कार्यालय मङ्सिर 19 गते शुभ साइत पारेर राजधानीको सिफल स्थित आफ्नै भवनमा सरेको हो। सिफलमा 6 आना 1 पैसा जग्गामा बनेको 3.5 तले भवन संघ आफैले खरिद गरेर सरेको हो। कार्यालय सरिने क्रममा बुधबार धार्मिक विधि अनुसार वास्तु पूजा गरिएको थियो। त्यस अवसरमा संघ कार्य समिति पदाधिकारी तथा सदस्यहरू, सल्लाहकार र केही पूर्व अध्यक्ष तथा वैदेशिक रोजगार व्यवसायीहरूको उपस्थिति रहेको थियो। संघका अध्यक्ष राजेन्द्र भण्डारीले संघ स्थापनाको 32 वर्षको अवधिमा आफ्नै भवन नहुनुको पीडादायी अवस्थाको अन्त्य गर्न उपयुक्त स्थानमा भवन खरिद गरिएको जानकारी दिए। संघको आफ्नो भवन भएमा दैनिक कार्यालय सञ्चालन, भावी योजना निर्माण र कतिपय नीतिगत छलफलमा समेत गुणात्मक परिवर्तन ल्याउन सकिने उनले बताए। भवन खरिद गर्न संघले 4 करोड 30 लाख रुपैयाँमा बैनाबट्टा गरेको र उक्त रकम जुटाई कानुनी प्रक्रिया पूरा गरेर राजीनामा पास गरी लिने अध्यक्ष भण्डारीले जानकारी दिए। उनले संघको कार्य सञ्चालन र व्यवसायीको प्रतिष्ठा अभिवृद्धिका लागि पनि संघको आफ्नै भवन हुनु जरुरी रहेको भन्दै साधन स्रोत जुटाउन व्यवसायीलाई योगदानका लागि खुल्ला आह्वान गरेको समेत जानकारी दिए।
हामी सम्पूर्ण वैदेशिक रोजगार व्यवसायहरू हामी सङ्गठित भएको 32 वर्ष भएको छ। यो 32 वर्ष भइरहँदा हामीले हाम्रो पूर्वजहरूले पनि घर बनाउने अथवा जग्गा किन्ने अभियान थियो, त्यसमा हामी सफल भइरहेका थिएनौँ अथवा भन्नाले जग्गा हामीले किनेर पनि पछि घर बनाउन सकेका थिएनौँ र अहिले चाहिँ हामी घरै किनेका छौँ। घर किन्नलाई हामीले एउटा पहिलो चरणको एउटा अमाउन्ट दिएर हामी आज सरेका छौँ र अझै यसमा चाहिँ पूर्ण रूपमा उहाँहरूलाई चाहिँ दिएर त्यसको शिलान्यासै गरेर चाहिँ हामी उद्घाटन फेरि पछि गर्नेछौँ। अहिले चाहिँ हामी एउटा शुभ साइट सर्ने साइटमा यो घरधनीसँग उहाँहरूलाई एडभान्स दिएर हामी सरेका छौँ।
पुरै पैसा दिइसक्नुभयो अझ बाँकी छ, कसरी जुटाउनु भयो?
होइन, अहिले हामी यस्तो हो, हाम्रो सङ्घ संस्थाको हो, व्यक्तिगत प्रपर्टी जस्तो होइन। हामीले एउटा चरणमा करिब करिब आधा जस्तो पैसा हामीले चाहिँ म्यानेज गरेर अहिले प्रेटलाई चाहिँ दिएका छौँ, उहाँहरूलाई चाहिँ यो म्यानेज गरेका छौँ र बाँकी रहेको पैसा दोस्रो स्टेपमा फेरि हामी दिन्छौँ र पूर्ण पास हामी गर्दै फेरि तपाईँहरूलाई बोलाएर अलिकता उद्घाटन हामी फेरि गर्छौँ।
हाल करिब 1000 वैदेशिक रोजगार व्यवसायी क्रियाशील रहेका छन्। संघको भवन खरिदका लागि मध्याह्न दैनिकले पनि 1,01,111 रुपैयाँ प्रदान गरेको थियो। संघले भवन खरिदका लागि न्यूनतम 1 लाखदेखि 20 लाख रुपैयाँसम्म योगदान गर्ने व्यवसायीलाई विभिन्न सम्मान प्रदान गरिने बताएको छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले संघको भवन खरिदका लागि 47 लाख रुपैयाँ प्रदान गरेको थियो। नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्सले पहिलो जित दर्ता गरेको छ। हाई स्कोरिङ थ्रिलरमा लुम्बिनी लायन्सलाई विराटनगरले 2 विकेटले हराएको हो। बुधबारको दोस्रो खेलमा लुम्बिनीले दिएको 192 रनको बलियो लक्ष्य विराटनगरले 19.5 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको हो। विराटनगरका लागि लोकेश बमले सर्वाधिक 71 रन जोडे। उनले 47 बलमा 3 चौका र 6 छक्का प्रहार गरेका थिए। दोस्रो विकेटका लागि बम र मार्टिन गप्टिलले 65 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। गप्टिलले 17 बलमा 6 चौकाको सहयोगमा 28 रन जोडे। क्रिस सोलले 4 बलमा not out 14 run बनाए। लुम्बिनीका लागि दुर्गेश गुप्ताले 3 तथा सादविन जाफर र रामोन रिमन्सले समान 2 तथा विवेक यादवले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 191 रनको बलियो योगफल तयार गरेको थियो। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले 29 बलमा 46 र टम मुर्सले 17 बलमा 30 रन बनाए। विराटनगरका लागि सन्दीप लामिछाने, इस्मत आलम र राजेश पुलामी मगरले 1-1 विकेट लिए। बुधबार नै काठमाडौँ गुर्खाजले पनि पहिलो जित हासिल गरेको छ। काठमाडौँले कर्णाली याक्सलाई 3 विकेटले हराउँदै पहिलो जित निकालेको हो। एनपीएलमा कर्णालीको यो लगातार दोस्रो हार हो। कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँले 19.3 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको थियो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।